नमस्कार सबैजना मेरो भ्युर्सहरूलाई, यहाँहरू सबैजनालाई आजको मेरो नयाँ ब्लगमा स्वागत छ। अनि I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। मैले हातमा के लिइसकेको छु भने सायद तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामी खाना खाइसक्यौँ अनि त्यसपछि अब लगतै हामी प्याज उखाल्नको लागि चाहिँ जाँदैछौँ। त्यो प्याजको बारीमा तपाईँहरूलाई लिएर जाँदैछु। अनि यतातिर मेरो भ्युर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत छ एकदम। ल ओके, बस्नु होला, अब ब्लगमा भेटौँला। ओके, ल यता चाहिँ त्यो नानीहरू गइसक्नु भयो। त्यो आमाले कतिखेर खाना आउनुहुन्छ? आमा तपाईँहरूकैमा आउनुभयो होला? ए, हामी त उता प्याज उखेल्न जाँदैछौँ। लु यता जनताहरू एकदम कुतुङतुङ, यहाँ एउटा जनता। हामी गइरहेछौँ। अब चाहिँ हामी त्यो प्याजबारीमा चाहिँ एकदम तरिकाले उद्यम तरिकाले चाहिँ हामीले त्यहाँ काम गर्नेवाला छौँ। अलिअलि गर्मी छ तर पनि हामी महासाहसी योद्धा हौँ, त्यही भएर गर्मीलाई गर्मी भन्दैन, जाडोलाई जाडो भन्दै भन्दैन हामी, भन्दै भन्दैन, भन्दै भन्दैन हामी। ल जाउँ। ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्यो खेतबारीमा। यहाँनिर यो प्याज निकाल्नेवाला छौँ। ओहो, यसपालि त यो आँप त लत्रम्मै फलेछ त। आमा नचलाऊ के काम छ हेत्तेरी, किन बनाउनु पर्यो त्यो? न पाकेको छ न खानु हुन्छ, त्यो भयो, त्यो नचलाउनुहोस् अहिले। अनि त्यही भएर यहाँ आइसकेको अवस्था छ। हाम्रो प्याजबारी यता आँप, यही आँप, आँप नि, आँप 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 भन्छ यसलाई, आँप। ए नौ यो रो नौ भयो केही गिरौँला, फ्याँरो हो। ल आउनुहोस्, गिरौँला, गराउँला। ल यतातिर एकदम म मेन छेउन चाहिँ नि, छेउन तलबाट यता छेउबाट आउनुहोस्, आउनुहोस्। ल आहा, यस्तो चुडिन्छ यो चुडिएकोहरूलाई चाहिँ त्यो उ ल्याउनुहोस् त, कोदाली ल्याउनुहोस्।
मैले
हजुर, ओहो ल्याउनुहोस् त सर, त्यो कोदालो ल्याउनुहोस् त। यो खन्न आउनु न सर, तपाईँ खन्न आउनुहोस्। ए यहाँ छ यो हो खन्नुहोस्। हो स्याब, हो कान्छाले निकाल्नु भयो, कान्छाले। निकाल्नुहोस् निकाल्नुहोस्। आए अलि यता बस्नुहोस् त, चोट लाग्छ। तेरी भयो भयो, निक्ल्यो। यहाँ नि एउटा छ यो, कान्छाले गर्नुहुन्छ कि काम त। सर तपाईँले यो यिनीहरूलाई त्यो उसमा बोरा छ नि, त्यसमा जम्मा गर्नुहोस् है, त्यहाँ छ बोरा है। त्यो छिटो जाने हो नि त, गर्मी भइरहेछ। ल होइन, चुतिएकोहरूलाई ओहो त्यहीँ खन्नु भएछ त सर तपाईँले त ज्वाम्मै कहाँ फाल्नुभयो? यसरी खन्ने कि सर? यस्तो ल्याउनुहोस् त, म सिकाउँछु तपाईँलाई, सिकाउँछु कि सर। अनि त्यसपछि तपाईँले खन्नु। हो यहाँनिर खन्ने, यहाँ हो, यहाँबाट यस्तो गरेर यस्तो बनाउने है। यहाँ छ यी, यिनीहरू गर्नुहोस् त, यो हो ल बनाउनुहोस्। ल सर, अब काम चाहिँ धमाधम पर्छ। त्यो उख्लिनेहरूलाई उखाल्दै गर। तपाईँहरूको त सप्रे छ नि दिदी? ओखो, तपाईँहरूसँग कोदालो छ?
कोदाली त यस्तो छ भाइ, हामीले पत्थरमा हाल्यो पर सानो कोदाली माग्नु त।
उसमा त्यो संस्कारहरूकोमा तपाईँहरूको त ठुलो ठुलो भइसक्यो अरे यो, हेर्नु त। आमा सबै उखेलिनु भयो?
हजुर।
ए ल त अब यता कोदालो मागौँ। दिदी, संस्कारको मम्मी दिदी बाहिर आउनुहोस् त, स्वागत छ तपाईँलाई नै मेरो ब्लगमा। तेरी हामीलाई उ दिनुहोस् त, के भन्छ, कोदालो दिनुहोस् त एउटा सानो। अह हल हल।
यो तपाईँहरूलाई नि स्वागत छ। आमामामा, तपाईँहरू मेरो भ्युवर्स हुनुहुन्छ नि?
हजुर सब्सक्राइबर पनि हो।
ओके, एकदम ठिक छ, ठिक छ, thank you so much.
हामी subscriber हो हजुरको।
ल धन्यवाद। तपाईँहरू पास भइसक्नु भयो होला?
यो नकल गरे हजुरलाई। म 6,
ए ल ओके, कङ्ग्रेचुलेसन सबै। अब कति क्लासमा जानुभयो अरे?
म 4 बीमा।
4मा। अनि तपाईँ 4, अनि तपाईँ 6।
म पनि 4। 6।
ल बधाई छ तपाईँहरूको जीवनमा, पढाइमा राम्रो होस् अनि सदा सर्वदा चाहिँ ईश्वरले तपाईँहरूलाई चाहिँ आशिष दिनुभएको होस्।
यहाँलाई सबै सब्सक्राइब गरिदिनु होला, like Comment share पनि गरिदिनु होला।
ल ल okay, thank you so much. अनि मम्मीलाई देखाएको त मम्मी त भित्रैको भित्रै हुनुहुन्छ त। अनि
उता पनि देखाउनु न बल खेलेका।
ल यही हो दिदी, केही फरक पर्दैन, यो अरू त छैन नि, यो मात्रै हुन्छ। हामी अहिले त्यहाँ फुटबल खेल्दै हुनुहुन्छ होइन?
उतातिर हेर्नुहोस्, उतातिर पनि हेर्नुहोस्।
बाई बाई। ल ल ल ल ल हुन्छ दिदी, अहिले पुर्याइदिउँ ल। ल त्यहाँ लु लिनुहोस्। ओहो, तपाईँहरू कहाँ आउनुभयो त सर? यता जानुहोस् त। हेत्तेरी, अनि भित्र यहाँ बोतलमा माग्नु नि त हुँदा।
जाऊ बोतल लिएर आइज।
हेत्तेरीका। अनि प्रकाशहरूले फोन गर्छ उनीहरूलाई। ए प्रकाश गएको छ नि उतै।
इन्डियामा
ए तपाईँको पसिना त आमामा सर। ल अब चाहिँ हामी गर्मीलाई पनि गर्मी बनाएको छैन। हजुर ठिक छ सर, ठिक छ ठिक छ। हेलो गाइस, हामी यहाँनिर पुरा एकदम धमाधम काममा लागि परेका छौँ। सिगान फाल्नुहोस्, आउनुहोस् त, सिगान फालौँ। जस्तो आइरहेछ यता चाहिँ काम यत्रो यत्रो प्याज खनिरहेछौँ हामी। यसलाई नसपरेको भनेर हुन्छ त, यो सपरेकै त हो नि, यत्रो यत्रो भएको छ। यत्रो यत्रो यो के, यो यत्तिको सपरे त भइहाल्यो नि, के चाहियो अरू? है ल ल धन्यवाद छ तपाईँलाई। पानी खानको लागि चाहिँ गइसक्नु भएको छ हाम्रो जनताहरू। हामी चाहिँ यहाँ प्याज खन्या खने यत्रो यत्रो प्याज, आम्मामा आम्बो सप्रेकै हो साथीहरू। यो यस्तो हुदुम तरिकाले सप्रेको छ प्याज। अख यतातिर पनि छ साथीहरू। यहाँ चाहिँ हामीले पुरा प्याजलाई चाहिँ प्याकिङ गर्ने काम गरिरहेका छौँ। यता हाम्रो गेमनजी हुनुहुन्छ, यता हाम्रो मानव सर हुनुहुन्छ। एकदम यहाँ हाल्ने काम भइरहेछ यहाँ एकदम सँगले। यो पो हो नि त तरिका भने त। ओहो हो हो, यो तपाईँलाई गर्मी महसुस भइरहेछ,
जाडो महसुस भइरहेछ,
जाडो महसुस भइरहेछ? यहाँ पसिनामा त बरफै जमिसकेको रहेछ नि त।
पसिना बरफ बरफ होइन, बरफको पानी हो
ओहो कत्रो, आमामा, झन्डै 1 किलो जतिको त होला यार त्यो। यो त झन् 1.5 किलो जतिको छ।
बोरामा।
आमामा। साथीहरू हाम्रो प्याज चाहिँ लगभग 2.5 क्विन्टल चाहिँ भइसकेको छ। यहाँ 1 क्विन्टल छ अनि यो आधी क्विन्टल, त्यो 1 क्विन्टल गरेर हाम्रो चाहिँ 2.5 क्विन्टल चाहिँ हामीले प्याज फलाइसक्यौँ, फलिसक्यो हाम्रो प्याज।
अब यति मात्र बचेको छ।
अनि यता हाम्रो आमामामा कति कालै कालो। हजुर सिगान चुवाई चुवाई के खानु लाग्नु भएको छ? ल म यो पुर्याउनु जान्छु है दिदी, यो लिनुहोस् कोदालो। सकिएन छैन धेरै छ, यहाँ राखेको छु है, यहाँ छ। कहाँ बाहिर निस्किनु लाग्नुभयो क्या? ए दाइ कहाँ जानुभयो? ए ल म चाहिँ यहाँ कोदालो सानो कुटु भन्छ यसलाई। ओहो, यहाँको मेवाले यति सानोले पनि कति फल्न आँट गरिसक्यो। पुर्याउन आएको नचला के त्यसले सक्दैन, कहाँबाट सक्ने त्यसले, सक्दैन त्यसले। ल आऊ कान्छा, आऊ के बिस्तारै बिस्तारै एकअर्काले उ गरेर लैजाऊँ ल। ल कान्छा कोदाली लान्छ, हाँ कान्छा न कोदाली ला है।
म उताको लाग्ने।
ल कान्छाले कुटु बोक्नुहुन्छ। अनि त्यसपछि लु हाम्रो मानवले बोकिसक्नुभयो। तपाईँले यो बोक्ने, तपाईँ आउनुहोस्, त्यो त म पक्रिहाल्छु नि त, त्यो धलाउनुहोस् के फरक पर्दैन।
अनि यो नि
आउनुहोस् यो बोक्नु। आमा अच्छा कान्छा नै ताजै र त्यहाँ नखन्नुहोस् त, गुवामै हालिदिनु भयो त त्यहाँ। नै ताजै नै लेमा हेत्तेरी, यत्रो भारी एक कुइन्टल कहाँ उठाउन सक्नु त्यहाँ। ल छिटो उचालो हो, छोड्नुहोस् छोड्नुहोस्। ल अब बोक्नुहोस्, त्यहाँबाट बोक्नुहोस् छिटो। हो त्यहाँबाट बोक्नुहोस्। हामी यस्तो तरिकाले गइरहेको छौँ। यता त्यो गयो कहाँबाट त्यसले उचाल छिटो नहाँस न त, हे तेरी हाँसिरहेछस् अनि कहाँबाट सक्छस् त अनि। ऊ आची काम छैन तेरी, यस्तो विषय बिजी त। हेर्दै यहाँ अडियन्सहरूले हेर्दै हुनुहुन्छ यता। हे तेरिका, अघि एउटा नाम्लो ल्याउनु पर्ने रहेछ नि, नाम्लो नलिएर बर्बाद भयो, खतम भयो। ल उठाइदिए त कान्छ, अलि माथि उचालेर हाल, उचाल्नुहोस्। ल के रक्सी खाएको जस्तो पो गर्छ त अनि। हे तेरिका,
घरबाट नाम लिएर आऊ।
जाऊ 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 छिटो जाँदै गरौँ, अनि उसले नाम्लो लिएर आउँछ। त्यो भित्र हाल, त्यो एउटालाई बाहिर झर्न लाग्छ। हो उठाइदिनुहोस् तलबाट। अँ हो ल उठाउनुहोस्, नहाँस्नुहोस् न हे तेरिका तपाईँ, अलिक छिटो गर्नु, छिटो छिटो छिटो।
कसरी उचाल्ने त?
हे तेरो यो रक्सी खाएकै हो कि। ल उचाल्ने सिधा गरेर हिँड्नु त सर। तपाईँले यो पकड्नुहोस् त, यो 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 पक्रेर राख्नुहोस् त, म बोकाइदिन्छु। ल ल्याउनु आउनुहोस्। जानुहोस् है। आची
रक्सी खाएको मिमा।
सबैले आफ्नो काम गर्दैछौँ, बडा बडा अघि बढ्दैछौँ। अलिक छिटो गर्नुहोस्। फेरि के भयो के भयो के? हे तेरिका, उचाल्नुहोस् माथि, उचाल्नुहोस् अझ, नहाँस्नुहोस् त। त्यहाँ सबै त्यो इनर्जी त्यहाँ हाँसोमा लस भइरहेछ। उचाल्नुहोस्। हो अझ माथि, अझ माथि। हो ल, आमामामा आइरहनु भएको छ हाम्रो म्याडमहरू, मिसहरू। अनि त्यसपछि हाम्रो सर त्यहाँ आइसक्नुभयो। अहिले त लग्दै हुनुहुन्छ त, अघि किन नाटक गर्नुभएको त? ल साथीहरू, अब घरको नजिक नजिक आइपुग्यो। ओहो, तपाईँलाई थकाइ लाग्यो। अह हुन पनि त्यत्रो काम गर्नुभएको छ तपाईँले, अनि थकाइ त लागिहाल्छ। साथीहरू, हाम्रो प्याज यति नै हो। यो जो प्याज, अब यसलाई चाहिँ हामीले पुरै केलाउनु पर्छ, यसको त्यो पातहरू अनि मिलाएर चाहिँ हामीले यसलाई चाहिँ केलाएर राख्नुपर्ने हुन्छ।
साथीहरू चाहिँ मैले यसो मुखसुख धोएर फ्रेस भएँ। ओहो पानी आइरहेको छ, पानी पानी पानी। अनि हाम्रो यहाँ चाहिँ सबै कुराहरू चाहिँ हामीले उठाउनु पर्छ। आमा यहाँ ए एउटा मात्रै छ झुन्डालामा यार, यस्तो पनि हुन्छ त यार, त यार।
जुत्ता।
उफ झ्याम झ्याम हानिरहेको छु उसले। कुन साथीहरू आजको यो प्याज खनाइ ब्लग यति नै हो। तपाईँहरूले ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनाको दिन स्वस्थ मस्त व्यस्त रहोस्। यहाँहरू सबैजनालाई ईश्वरले धेरै आशिष दिनुभएको होस्, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। Thank you so much.